21 करोड अमेरिकी डलर 100% कम्बोडियामा एकदम दुर्गा प्रसाईं सही छ, 100% फेक चाहिँ यहाँ हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री देखिएका छन्। कि त उहाँले भन्नु पर्यो म होइन, यो मेरो म मान्छे होइन, यो अर्को केपी ओली रहेछ भनेर उहाँले डुप्लिकेट केपी ओली देखाइदिनु पर्यो। नेपालको मान्छेले लगानी गरेको छ त्यो को हो त देखाउनु पर्यो नि पक्रेर, अनि जनतालाई जहिले पनि उल्लु बनाउने।
दुर्गा प्रसाईं रिहा भयो।
या रिहा भएको छैन त? यो कुरा तपाईलाई जानकारी छ त?
दर्शकवृन्द, कम्बोडियाको डलरको बारेमा दुर्गा प्रसाईं हिरासतमा गइसकेपछि राजेश खिमदुङ हुनुहुन्छ, युवा नेता धरानको। उहाँले कम्बोडियाको विषयमा म केही कुरा मैले बुझेको छु, दुर्गा प्रसाईं किन त जानु पर्यो हिरासतमा। मेरो एक थोपा रगत हुइन्जेल म यी तीनवटा नेतालाई म छोड्दै छोड्दिनँ भनेर बरु बरु उफ्रिने दुर्गा प्रसाईं अहिले सरकार अथवा कानुनले हिरासतसम्म तानिदिएको छ। दर्शकवृन्द, यसको चर्चा र परिचर्चा त संसारै छ र भाइरल पनि भइरहेछ। यसको विषयमा भित्रैबाट केही कुराहरू बुझ्न चाहन्छन्, जान्न चाहन्छन्, तर आज हेर्नुहोस् है त यो भिडियो, उहाँले के भन्नुहुन्छ।
नमस्कार, म राजेश खिमदुङ हो।
हजुरको नाम?
कम्बोडिया 21 करोड अमेरिकी डलर लगानी गरेको रहेछ हाम्रो केपी ओलीले भन्ने कुरो यो पहिलीबार चाहिँ आवाज आउँदै आउँदै गएको, यसपालि चाहिँ प्रमाणै ल्यायो होइन।
हजुर।
र म के भन्छु भने यी शासकहरूले कति धेरै हामीलाई ढाँटिरहेको रहेछ, झुक्काइरहेको रहेछ त, कति हामीलाई लुटिरहेको रहेछ भन्ने कुरो यो
प्रमाण ल्याउने व्यक्ति नै जेल पठायो नि त, फेरि कसरी चाहिँ प्रमाण भयो त्यो?
अब यस्तो छ। प्रमाण चाहिँ जस्तै प्रमाण आयो होइन, यहाँ केपी ओलीको यो नागरिकता होइन भन्ने कुरा गरौँ है। अब हामीले बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि केपी ओलीको चाहिँ दुईटा नागरिकता रहेछ, ओरिजिनल नेपालमा, डुप्लिकेट नागरिक चाहिँ विदेशमा पैसा लुकाउने। अब यहाँ बुझ्नुपर्ने कुरा चोरको चण्डाल भनेको के हो भन्दाखेरि चोरको पनि चोर, डाकाको पनि डाका। अब कसरी भन्दाखेरि अब बुझ्नुपर्ने कुरा उनीहरूलाई पहिले थाहा थिएछ कि अब हामीले 21 करोड अमेरिकी डलर अहिले लगभग 32.5 अरब 32 अरब त अब हामीले लुकाउँदैछौँ। अब कसैले भोलि प्रमाण ल्याउँछ, विरोधीहरूले प्रमाण ल्याउँदै जसले ल्याउँछ त्यसलाई चाहिँ च्याप्पै पक्रिनुपर्छ, किनभने त्यो त मेरो नागरिकता हुँदैन। यसले चाहिँ फेक नागरिकता बनाएर यसले चाहिँ मेरो चाहिँ गरो भनेर यसलाई साइबर अपराध क्राइममा गर्नुपर्छ भनेर पहिले योजना बनाएको रहेछ है। अनि अहिले ठ्याक्कै दुर्गा प्रसाईले ल्यायो प्रमाण ल्यायो, च्याप्पै उसलाई पक्रेर जेल हुलिहाल्यो। त त्यो के जुन कागजमा केपी ओली भनेर लेखिएको छ त्यो कुन केपी ओली त देखाउनु पर्यो नि होइन। जस्तै म होइन यो अर्को रहेछ भनेर देखाउनु पर्यो नि, त्यो मान्छे को त भन्दाखेरि यसरी चाहिँ यी शासकहरूले हामीलाई नियम कानुन बनाई बनाई ढाँटेर लुटेर खाएका रहेछन् होइन। अरबौँ अरब कहाँबाट सम्पत्ति आयो यिनीहरूको, जनतालाई लुटेको हो नि त। न्युजमा आइसकेको छ। र त्यहाँका कम्बोडियाको जुन वेबसाइटबाट सरकारी पोर्टलबाट चाहिँ त्यहाँ निकालेको कागजहरू र जुन अहिले दुर्गा प्रसाईले निकालेको कागज चाहिँ ठ्याक्कै मिलाउँदाखेरि मिल्छ। त्यहाँ के एउटा आचार्य भन्ने छ होइन, उहाँको पनि नाम छ। त्यसमा चाहिँ के हो भन्दाखेरि केपी ओली, ब्राकेटमा केपी ओली, एउटामा खड्ग प्रसाद ओली र खड्ग प्रसाद ओली होइन, जी मात्रै अन्तर छ होइन। त्यो कारणले गर्दाखेरि यिनीहरू भनेको चाहिँ कस्तो रहेछ भन्दाखेरि यी शासकहरूलाई जो पार्टीका शीर्ष नेता हो, केपी ओली मात्रै होइन, केपी सेरे प्रचण्ड होइन, सबै एउटै हुन्। हामीले एउटालाई मात्रै दोष हुँदैन, पार्टीका शीर्ष नेता जति सबै एउटै हुन्। यिनीहरूलाई छल कपट गर्न, षड्यन्त्र गर्नको निम्ति, जनतालाई ढाँट्न छल्नको निम्ति यो संसारको मान्छेले भ्याउँदैन। यिनीहरूले दिउँसै रात पार्छ है। यिनीहरूले के भन्छ, दिउँसैलाई अँध्यारो भन्दैछ अँध्यारो है, कालोलाई सेतो भन्यो भने सेतो। यो अवस्था आइरहेको कारणले गर्दाखेरि अब नेपाली जनताहरूले यस्तोलाई भोट पनि दिनु हुँदैन, साथ पनि दिनु हुँदैन म भनेर म चाहिँ पटक पटक भन्दै आएको छु। र अस्ति हाम्रो एमाले चाहिँ 1 लाख नेता कार्यकर्ता चाहिँ म काठमाडौँमा उतार्छु भनेर कार्यक्रम गर्यो।
1 लाख उतारेर छोड्यो त,
1 लाख होइन, त्यहाँ 1-2 हजार रुपियाँ थियो र 1-2 हजार रुपियाँ उतारो, त्यो पनि पुरै फोहोर मैला गरेछ, बालनले 1 लाख रुपियाँ फाइन तिरायो है।
तिराएको छैन, चिट मात्रै काटेको छ अरे
अब चिट अब त्यो तिराएको भन्दा हुन्छ, उनीहरूले नतिरी हुँदै हुँदैन बेजेतीहरू।
होइन?
तिरेपछि त फेरि जेल पनि लाउनु पर्छ नि त।
जानुपर्छ नि तिनीहरूलाई चाहिँ। म के भन्छु भन्दाखेरि नि, यो देशको नियम कानुन भनेको सबैलाई हुन्छ, तर यो देशका नियम कानुन र संविधान भनेको यी शासकहरूलाई लागू छैन, पार्टीका शीर्ष नेताहरूलाई लागू छैन। यो देशको नियम कानुन र संविधान भनेको यो देशका लाटालाटी समुदायलाई दबाएर राख्नका लागि र उनीहरूको सुरक्षाको निम्ति हो। उनीहरूले आफूले आफूलाई भगवान ठान्छन्। त्यो कारणले गर्दा अब यस्ताहरूलाई तपाईँ हामीले भोट दिनु हुँदैन, साथ दिनु हुँदैन। मैले पटक पटक भन्छु।
जति तपाईँले भनेर के गर्नु, तपाईँले के भन्नु, जति भने पनि जनताले एमाले काङ्ग्रेस माओवादीमै हाल्ने हो भोट, अरू केमा हाल्नु हामीले? केमा हाल्नु होइन?
अब यो देशमा
हामी चाहिँ कहाँ भोट हाल्नु, देखाउनु नि त भोट हाल्ने ठाउँ।
धेरै राम्रा राम्रा मान्छेहरू छन्, अब देख्नुपर्छ। तिनीहरूलाई भोट दियो भने त पापै लाग्छ होइन। तिनवटा मात्रै। अब धरानमा चुनाव उठ्यो भने 25-30वटा दलहरू हुन्छ होइन। 25-30वटामा यो 3-4वटा दललाई चाहिँ भोटै नदिने, बाँकी जुनलाई दिँदा पनि हुन्छ। नयाँ युवाहरूलाई साथ दिनुपर्छ, उठाउनुपर्छ भनेर म चाहिँ अनुरोध गर्दछु है। त्यो कारणले के हो भन्दाखेरि अब हामी जनताले
यता सुन्नुहोस् है, यता सुन्नुहोस्, केपी ओली शर्माले भनिसकेको छ प्रत्यक्ष रूपमा, मूलधारको मिडिया भनिसकेको छ, स्वतन्त्रले कहिले देश बनाउँदैन। त्यो इन जो बालेन भनेको को हो? मेयर हर्क साम्पाङको, गोपी हमालको म चिन्दिनँ। स्वतन्त्रले एक दुईजना जित्छ, जितेर केही गर्ने होइन, उनीहरूले नीति बनाउने होइन, स्वतन्त्रले देश बनाउँदैन, त्यो नखोके हुन्छ नउफ्रे हुन्छ भन्छ।
हो केपी ओलीले सही भनेको, एक दुईजना यी जितेर केही पनि हुँदैन, राम्रा हुँदैन, यी स्वतन्त्र भनेको कराउँदै उफ्रिँदै बस्ने हो। हामीले नै हो लुट्ने, हामी अरूले आश नगर्दा हुन्छ। यी भेडा बाख्रा जनताहरूले मासु र भातमा भोट दिन्छन्, हामी नै हो। जति अहिले हामीले अरबौँ अरब जनताको पैसा लुटेर खाइरहँदा त हामीलाई नै भोट दिन्छ भनेर जितेका छन्। अनि उनीहरू चाहिँ ढुक्क छन् क्या, आनन्दसँग बसेका छन्, एउटा पनि डर छैन। म के भन्छु भने नेपाली जनताहरूलाई अब यी शासकहरूलाई के गर्ने त भन्दाखेरि अब यिनीहरूलाई हामीले सजाय भनेको चुनावको बेलामा यिनीहरूलाई हराएर नै हो है। मैले चाहिँ के भन्ने गरेको छु भने पटक पटक जनताहरूलाई सचेत गराउँछु, राजनीतिले नै हाम्रो भविष्य निर्माण गर्छ र यिनीहरूलाई सबक सिकाउनको निम्ति अब युवाहरूलाई उठाउनुपर्छ।
तपाईँ कुरा पत्याउँदैन नि त।
यिनीहरूलाई नै भोट दियो, साथ दियो भने तपाईँ हाम्रो भविष्य बिग्रित गयो, बिग्रिसक्यो, अझै यो देश नर्कमा हुन्छ।
आउँदो पुस्ताको
तपाईँहरूको छोराछोरीले धेरै नै दुःख पाउनेछन्, कुकुरले नपाएको दुःख पाउनेछन्। आज हाम्रो अग्रजहरूले कुरा बुझेन, यो देशका अलिकति टाठा बाठा शिक्षित भनाउँदाहरूले कुरा बुझेन, यिनीहरू पनि मासु र भातमै भोट दिने, हुल हेरेर भेडा बाख्रा जस्तो भोट दिने भएको कारणले गर्दा अब यी अलिकति जान्ने हौँ, बाठा हौँ, शिक्षित हौँ भन्नेको पछाडि तपाईँहरू नलाग्नु होला, सही र सत्यको पछाडि लाग्न भन्छु म।
यता सुन्नु है, म उहाँहरूले त बारम्बार जितायौँ नि त, बारम्बार जिताएर त्यो खालको कुर्सीमा पुऱ्यायौँ।
जितायौँ।
अहिले होइन, पहिलादेखि जितायौँ होइन। नेताबाट त छैनै छैन, त सबैलाई थाहा छ। जनताबाट पनि त्यो आश मरिसक्यो कि एकहोरे तपाईँले भनेको जस्तो भेडा जस्तो भोट लगाइरहेछ।
अब हुन्छ, परिवर्तन हुन्छ, हामी उठिरहेका छौँ, जनतालाई सचेत बनाउँदैछौँ होइन। आजभन्दा 6-7 वर्ष पहिलेदेखि हामीले धरानमै एक किसिमको जनतालाई सचेत बनाउने अभियान चलाइरहँदा जनताहरू यतिका सचेत भएका छन्। अझै पनि हामी यो देशैभर जनताहरूलाई सचेत बनाउन चाहन्छौँ। यही तपाईँहरूको मिडिया मार्फतै हामी यो अवश्य परिवर्तन हामी लिएरै छाड्नेछौँ। र के भन्छ भने
किर्तिपुरमा कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? काठमाडौँको किर्तिपुरमा
अहिले म त्यहाँ भन्न सक्दिनँ, मैले त्यहाँ किन भन्दाखेरि मैले त्यहाँ अहिले पुगेको छुइनँ होइन।
होइन होइन होइन, मतलब कसले जितोस् जस्तो लाग्छ तपाईँलाई?
त्यो
लाग्छ मात्रै
जित्दाखेरि त स्वतन्त्रले जितोस् होइन। त्यहाँ राम्रा पार्टीबाट राम्रा पार्टीहरू कोही पनि छैनन्, एमाले, काङ्ग्रेस, माओवादी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जो पनि हो सबै एउटै हुन्।
होइन होइन, त्यो स्वतन्त्र पार्टी तिनवटा दलबाट किन आजित हुनुभएको तपाईँ? म छक्कै पर्छु तपाईँ।
यस्तो अब जनताले कुरो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब पार्टीका शीर्ष नेताहरू एउटै हुन्, उद्देश्य एउटै हुन्, यिनीहरू भनेको मिलिमिली कुर्सीमा बस्छन् है, मिलिमिली कुर्सीमा बस्छन्, मिलिमिली जनतालाई लुटिरहेका छन्।
कानुन बनाइ बनाइ
अनि पार्टी चाहिँ किन अलग अलग थाहा छ? पार्टी किन अलग अलग भन्दाखेरि जनतालाई ढाँट्नको निम्ति, छक्काउनको निम्ति, आफ्नो नेता कार्यकर्तालाई उल्लु बनाउनको निम्ति, जुझाउनको निम्ति हो। उनीहरू एउटै हुन्। त्यो कारणले गर्दाखेरि म एमाले, म काङ्ग्रेस, म माओवादी भन्दै तपाईँहरू लडाइँ झगडा नगर्नुहोस्। तपाईँको पार्टीका शीर्ष नेताहरू एउटै हुन्।
अनि पार्टीका नेता कार्यकर्ताहरूले सोध्छ के, एउटै हुन्।
यता रासपा घन्टी
अब तपाईँले सुन्नुहोस्, पार्टीका शीर्ष नेताहरूले के सोध्छन् भने नि, पार्टीको शीर्ष नेताहरूलाई आफ्नो नेता कार्यकर्ताहरूले के सोध्छन् भने यो देशमा किन विकास भएन, किन अमेरिका, जापान, कोरिया जस्तो विकसित राष्ट्र भएन भनेर सोध्यो भने के भन्छ भन्दाखेरि हाम्रो पार्टीले बहुमत नलिएको कारणले, हाम्रो पार्टीले बहुमत लिएको भए आज यो देश जापान, कोरिया जस्तो, अमेरिका जस्तो भइसक्थ्यो, स्विजरल्यान्ड बनिसक्थ्यो, हामीले सुख शान्ति समृद्धि पाउँथ्यौँ भनेर भन्छ। अनि अर्कोचोटि बहुमत ल्याउनुको लागि तपाईँहरू पुरै लाग्नु पर्यो भन्छ। अनि नेता कार्यकर्ताहरू त्यो गधे त हो, कुरा बुझ्दैन, मासु र भात खायो पायो त्यही सत्य लाग्छ। अनि जिउ ज्यान दिन लाग्छ आफ्नो नेता कार्यकर्ता पार्टीलाई बहुमत ल्याउनुको जिताउनका लागि।
जिताउनको
तर अब यहाँ बुझ्नुपर्ने कसरी उल्लु बनाइराखेको छ, कसरी गधे बनाइराखेको छ भन्ने कुरो चाहिँ भ्रष्टाचार गर्नु बहुमत ल्याउनु नपर्ने, असमान सन्धि सम्झौता गर्नु बहुमत ल्याउनु नपर्ने है, अनि सिमाना बेच्नु बहुमत ल्याउनु नपर्ने, जनतालाई लुटेर खानुको लागि बहुमत ल्याउनु नपर्ने, अनि यो चोर डाकाहरूलाई राम्रो काम गर्नु चाहिँ बहुमत ल्याउनु पर्ने। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यिनीहरूले यति धेरै हामीलाई उल्लु बेकुफ गधे बनाइरहेछ, यिनीहरूको पछाडि कोही पनि नलाग्नु हुनको लागि म अनुरोध गर्छु, किनभने यिनीहरूले हामीलाई कहिले मान्छे सोचेन। अब हेर्नुहोस्
भोटको बेला त सोचिरहेछ त तपाईँलाई, भोटको आउँदैछ भन्दाखेरि एक महिना अगाडिदेखि त हेलो हाई के छ, गुड मर्निङ नमस्ते सर भनेर मन्त्री तपाईँको हात मिलाउन आउँछ त।
हो यिनीहरूको चाहिँ के छ भन्दाखेरि यिनीहरूको लागि भोट पाउनका निम्ति यिनीहरू सधैँभरि सत्तामा बसिराख्नका निम्ति यिनीहरू जे पनि तयार गर्न छन्, लाखौँ मान्छे मर्नका लागि तयार, अरबौँ पैसा खर्च गर्नका लागि तयार, जत्रै ठुलो अपराध गर्न पनि तयार, जनताको खुट्टा खुट्टा ढोक्न पनि तयार, कहाँ त्यो कुर्सीमा पुग्नका लागि।
अस्तिको चुनावमा हेर्नु न, सबैभन्दा ठुलो धनहदे बाइकमा सवार गर्दै थियो, के हो उसको नाम?
सुन्नुहोस्, त्यो हो हो म विनोद चौधरी
विनोद चौधरी बाइकमा पो हिँड्दै थियो त।
हो। अब सुन्नुहोस्, अब यिनीहरू के भने त्यहाँ पुगेर किन भन्दाखेरि लुट्नको निम्ति हो के, यति धेरै मरिहत्ते किन भन्दाखेरि लुट्नको निम्ति। अनि म त्यो सानातिना पहिचानवादी दलहरूलाई के भन्छु भने तिमीहरू पनि सही र सत्य बुझ, सत्ता भनेको के हो बुझ है। आजसम्म यी यो देशमा पहिचानको नाममा, अधिकारको नाममा, अस्तित्वको नाममा जति पनि राजनीति गर्ने नेतृत्वहरू यिनीहरू के छन् भन्दाखेरि आफ्नो मत देखाउने, आफ्नो समूह देखाउने, अनि सहकार्य गठबन्धनको नाममा एमाले काङ्ग्रेस माओवादीबाट पैसा लिने, उनीहरूलाई सघाउने, त्यो काम गरिराखेको कारणले म यी नेतृत्वहरूलाई अधिकार, अस्तित्व र पहिचानको नाममा नेतृत्व गर्नेलाई होइन, उहाँ भनेको नेतृत्वमा हुनुहुन्न नि त, उहाँ अर्कै छ, उहाँ भनेको परिवर्तन चाहने मान्छे हो, पार्टीलाई सही बाटोमा हिँड्नुपर्छ, हिँडाउनुपर्छ भनेर उहाँले चाहिँ अहिले एकदम धेरै कोसिस गरिराख्नु भएको छ।
विष्णु थाम्देन सर रिसाउँछ है फेरि।
त्यो कारणले उहाँ त यो कुरामा त खुसी हुनुहुन्छ, उनीहरूलाई परिवर्तन चाहिएको हो नि त, पार्टी चाहिएको हो नि त। अनि यिनीहरूले चाहिँ पार्टीका शीर्ष नेताहरूले चाहिँ बहाना बनाएर चाहिँ हामीलाई चाहिँ यसरी उल्लु बनाइराखेको छ। र त्यही कारणले म भन्छु यिनीहरूको पछाडि नलाग्न हुनको लागि म अनुरोध गर्छु। सही र सत्य म छर्लङ्ग देखाउन सक्छु। यिनीहरू गलत हुन् भने पनि म विभिन्न धेरै कारणहरू, उदाहरणहरू दिएर यिनीहरू गलत हो भनेर म अहिले प्रमाणित गरिदिन सक्छु, त्यति म क्षमता राख्छु।
ल अन्तिम प्रश्न हो, अब कम्बोडियाको ठुलो विषय भइरहेछ अहिले होइन, अब दुर्गा प्रसाईं पनि अब हिरासतमा छ, गृहमन्त्री भइसकेको,
अब यस्तो हो, अब हाम्रो जुन रवि लामिछाने चाहिँ जो छ उहाँ गलतै हुनुहुन्छ, म उहाँ सही हुनुहुन्छ भन्दिनँ है। अब म के भन्छु भने
लाखौँ जनताले देउता मान्छ उहाँलाई, अहिले पनि मान्छ।
अब यो चाहिँ के भन्दाखेरि जनतामा चेतनाको विकास नभएर अन्धभक्त भनेको यही हो। अन्धभक्त भनेको के हो भन्दाखेरि अब
जे भने उहाँ त परिवर्तन गर्नुपर्छ भन्ने हो नि त, युवा नेता त हो नि, अरूभन्दा चाहिँ, अरू नेताभन्दा चाहिँ।
होइन उहाँ हो, होइन उहाँ बोल्ने मात्रै हो, व्यवहारमा उतार्दैन, उहाँले ढाँट्ने, झुक्काउने, छक्काउने हो है। म के भन्छु भने अन्धभक्त भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो शीर्ष नेताले जति नै ठुलो गल्ती गर्दा पनि कहिले पनि गल्ती देख्दैन भने त्यस्तो व्यक्तिलाई चाहिँ अन्धभक्त भन्छु। यो देशमा 80% भन्दा धेरै जनताहरू चाहिँ अन्धभक्त छन् है। त्यो जुन एमाले, काङ्ग्रेस, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, जसको कारणले गर्दा यो देश बिग्रेको छ। र अब म के भन्छु, दुर्गा प्रसाईलाई पक्राउ गर्न चाहिँ यी शासकहरूको केपी ओली सरकारले ठुलो गल्ती गरेको छ। किन भन्दाखेरि कसैले बोल्दैमा, कसैले प्रमाण देखाउँदैमा उसलाई पक्राउ गरिहाल्नु हुँदैन। यो लोकतन्त्र होइन, लोकतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको निम्ति यो देशमा हाम्रा हजारौँ नागरिकहरूले, हाम्रा हजारौँ दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको छ। कतिले रगत बगाए, कतिले आफ्नो छोराछोरी गुमाए, कतिले आफ्नो आमाबाउ गुमाए। के को निम्ति भन्दाखेरि यो लोकतन्त्रको निम्ति हो।
त्यसो
लोकतन्त्रमा बोल्ने अधिकार छ र बोल्नु पाउँछ, र बोल्दैखेरिमा यी शासकहरूले पक्रेर जेलमा हुन्छ भने लोकतन्त्रमाथिको ठुलो प्रहार हो। यसको विरुद्धमा सारा नेपाली जनताहरू अब उत्रनुपर्छ भनेर म चाहिँ अनुरोध गर्दछु।
त्यसो भने दुर्गा प्रसाईले जेलमा हाल्नु हुँदैन, निकाल्नुपर्छ।
उहाँले बोलेकै आधारमा उसले कुन चाहिँ ठुलो अपराध गर्यो, उसले त प्रमाण निकालो। अब त्यो प्रमाण जुन कम्बोडियामा छ, जुन एउटा मिडियाभरि छ्यापछ्याप्ती आइसकेको छ प्रमाणहरू, त्यहाँको वेबसाइटबाट निकालेर सबै देखाइसकेको छ।
तर
2019मा लागू, त्यहाँ चाहिँ 2019मा चाहिँ उहाँहरूले त्यहाँ लगानी गरेको रहेछ।
त्यसैले दुर्गा प्रसाई सही छ,
एकदम दुर्गा प्रसाई सही छ, 100% फेक चाहिँ यहाँ हाम्रो केपी शर्मा ओली प्रधानमन्त्री देखिएका छन्। कि त उहाँले भन्नु पर्यो म होइन, यो मेरो म मान्छे होइन, यो अर्को केपी ओली रहेछ भनेर उहाँले डुप्लिकेट केपी ओली देखाइदिनु पर्यो। त्यो जुन 21 करोड अमेरिकी डलर 100% कम्बोडियामा लागू जुन नेपालको मान्छेले लगानी गरेको छ, त्यो को हो त देखाउनु पर्यो नि पक्रेर। अनि जनतालाई जहिले पनि उल्लु बनाउने।
हिरासतमा लाउने, दुर्गा प्रसाईले हिरासतमा लाउने बित्तिकै।
एमालेका नेताहरू सबै अहिले पार्टीका शीर्ष नेताहरू कम्बोडिया गएको छ, उनीहरूको सातो पुत्लो गएको छ है। उनीहरूलाई सही र गलत चाहिँ थाहा रहेछ, तर उनीहरूले जानी जानी यो देशमा चाहिँ अपराध गरिराखेको रहेछ भन्ने कुराहरू बुझिँदैछ। र म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु।
तर अचम्म कुरा हो, दुर्गा प्रसाईले किन त्यस्तो गर्यो त? किन नि त्यसरी प्रमाण ल्याउनु पर्ने दुर्गा प्रसाईको किन रहेछ त त्यत्रो खतरा, उसको जिउको लागि खतरा?
अब कारण म बताउँछु, सुन्नुहोस्। कारण म के बताउँछु भने दुर्गा प्रसाई भने एमालेको नेता हो। पहिले एमालेको केन्द्रीय सदस्य मागेको थियो, के के माग गरेको थियो त्यो दिएन। नदिएपछि चाहिँ दुर्गा प्रसाई एकदम के भयो, क्रोध, घाइते जस्तो भयो, क्रोधित भयो।
बाघ घाइते बाघ, घाइते बाघ, घाइते बाघ जस्तो।
उहाँको माग पुरा भएन। अनि खासमा दुर्गा प्रसाईको विरोधी भनेको, सबैभन्दा ठुलो विरोधी भनेको केपी शर्मा ओली र महेश बस्नेत हुन्, दुईजना हुन्। तर के हो भन्दाखेरि हामीले यिनीहरूमाथि विश्वास, भोलि मिलिहाल्छ उनीहरू है, मिलिहाल्छ। अनि हामीले यिनीहरूको पक्ष र विपक्षमा बोलिराख्नुपर्ने पनि मैले खासै आवश्यक देखेको छैन। किन भन्दाखेरि मिलि त हाल्छ होइन। त्यो कारणले गर्दाखेरि अब जनता काले काले मिलेर खाउँ भए भरे तपाईँ हामी चाहिँ तलको तलै, उनीहरू माथिको माथि होइन।
काले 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 मिलेर।
त्यो कारणले अब हामीले चाहिँ बुझ्नु जरुरी छ।
राजेश सरको कुराबाट तपाईँहरूले के कमेन्ट गर्नु सक्नुहुन्छ? राजेश सरले यति घुमाएर बोल्नुभयो, यति चाहिँ हिलाएर र मिलाएर भन्नुभयो कि भएन, के रहेछ कम्बोडियाको विषय र त्यो दुर्गा प्रसाईको भित्रभित्रको कुराहरू, यस विषयको कमेन्ट र लाइक सेयर पक्कै गर्नुहुन्छ होला भन्दै खच्याउ।